रवि लामिछाने, बालेन शाह र केपी शर्मा ओलीबीचलाई बहस गर्ने गगन थापाले खुल्ला चुनौती दिँदै भयंकर खुलासा गरे। म्यादी प्रहरीको फागुन 21 गते निर्वाचनको लागि भयंकर तयारी गर्दै कुलमान घिसिङ र हर्क सम्पाङ चुनावी गठबन्धन गर्ने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावी होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई आग्रह गर्दछु भन्दै ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। गगन थापाले रास्वपालाई खुल्ला चुनौती दिँदै जनकपुरमा सभा गर्दै थिए, तर निर्वाचन आचार संहिताको कारण काङ्ग्रेसको माघ 16मा जनकपुरमा गर्ने सभा स्थगित भएको छ। नमस्कार। रवि लामिछाने, बालेन शाह र केपी शर्मा ओलीबीच लाइभ बहस गर्ने भएका छन्। केपी शर्मा ओलीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन् कि ओलीले गगन थापा, बालेन शाह, रवि लामिछाने बीच म लाइभ बहस र मेरा एजेन्डाहरू राख्न म तयार छु, प्रतिबद्धता जनाउँछु। त्यस्तो आयोजना कसैले पनि गर्न सक्छ भने नयाँ र पुरानालाई एक ठाउँमा ल्याऊ, संवाद गरौँ र संवाद गरेपछि कसको एजेन्डा बलियो हुँदो रहेछ हामी पनि हेरौँ भन्दै केपी शर्मा ओलीले भनेका छन्। यो सँगै गगन थापाले खुल्ला चुनौती दिएका छन्। गगन थापाले जनकपुरमा माघ 16 गते काङ्ग्रेसको सभा राखिएको थियो र खुल्ला चुनौती रास्वपालाई दिनको लागि र बालेन शाह र रविलाई खुल्ला चुनौती दिनको लागि राखिएको सभा निर्वाचन आचार संहिता विपरीत भयो भन्दै काङ्ग्रेसको सभा नै क्यान्सल भएको छ। यो सँगै म्यादी प्रहरी अझै पनि देशमा तेस्रो पटक आवेदन क्रम जारी नै छ। अहिलेसम्म पनि आवेदन म्यादीको लागि भरिएका छैनन्। म्यादी यसपालिको म्यादीमा पनि रोजगार त्यति देशमा युवाहरू छैनन् भन्ने बुझिन्छ। युवाहरू सबै विदेश गएका छन्। यहाँ म्यादी प्रहरी हुनलाई पनि धौधौ हम्य हम्य परिरहेको छ। यति बेला म्यादी प्रहरीलाई तेस्रो पटक पनि आवेदन खुलिसक्यो, तर तेस्रो पटक पनि ठाउँ ठाउँमा अझै पनि धेरै जिल्लाहरूमा म्यादी प्रहरीको आवेदन संख्याभन्दा कम नै आवेदन दिएको छ। यो सँगै कुलमान घिसिङ र रवि लामिछाने त छुटिसकेका छन्। अब कुलमान घिसिङ, हर्क सम्पाङ मिल्ने चुनावी गठबन्धन गर्ने देखिएको छ। हौस् त आजको देशभरिको खबर यति नै। म लोकेन्द्र बोरा छुटिन्छु। हौस्, नमस्कार, जय नेपाल।